वेबसाइट रहेको छ www.jaltljaltan.org.np। यसमा टाइप गर्नुहोस् अनि गो गर्नुहोस्। अनि यहाँ तपाईँले सर्वप्रथम यहाँ हेर्नुहोस्, यो स्क्रिनमा एउटा सूचना आएको छ। 7 जुलाई 2019 एडीमा हुने JLPT परीक्षा सम्बन्धी अत्यन्त जरुरी सूचना। फारम वितरण तथा परीक्षार्थीहरूको नाम दर्ता गराउने मिति 2019 मार्च 5 र 6 तारिक, तह N5को लागि 5 र 6 तारिक मार्चको, अनि 2019 मार्च 7 र 8 तारिकमा फेरि N4, N3, N2 र N1को लागि 7 र 8 गते। स्थान जापानिज राजदूतावास पानीपोखरी, समय बिहान 10 बजेदेखि 1 बजेसम्म। नोट, तपाईलाई केही जानकारी यहाँ दिएको छ। इच्छुक परीक्षार्थीले परीक्षा दिने तह अनुसार माथि उल्लेखित मिति, स्थान र समयमा मात्र आफ्नो नाम दर्ता गराई फारम लिनुपर्नेछ। आवेदन फारम सङ्ख्या सीमित भएको कारण निर्धारित समय अगावै आवेदन फारम सकिएको खण्डमा फारम दर्ता प्रक्रिया बन्द हुनेछ। परीक्षार्थीले N1, N2, N3, N4 र N5 मध्ये कुनै एक परीक्षा मात्र दिन सक्नेछ। तसर्थ दुईवटा लेभलको फारम भरेको परीक्षार्थीको दुवै दर्ता फारम रद्द हुनेछ। नाम दर्ता गराई फारम लिनको लागि प्रति परीक्षार्थीको ग्रान्ड एमाउन्ट रु 3000 लाग्नेछ। साथै एकपटक दर्ता गरी वितरण गरिएको फारम पुनः फिर्ता हुने छैन। परीक्षार्थीहरूको नाम दर्ता गराई फारम लिन इच्छुक स्कुल तथा संस्थाले आफ्नो संस्थाको लेटर प्याडमा तह अनुसार छुट्टा छुट्टै लेटर प्याड परीक्षार्थीहरूको आधिकारिक सबै परीक्षार्थीको अङ्ग्रेजीमा र नाम र अङ्ग्रेजी नाम जन्ममिति इस्वी सम्मत उल्लेख गरिएको लिस्ट बुझाउनु पर्नेछ। साथै उक्त लिस्टको एक प्रति आफैसँग सुरक्षित राखी सोही लिस्टको नाम र क्रमअनुसार फारम भराउनु पर्नेछ। व्यक्तिगत रूपमा नाम दर्ता गराई फारम लिन इच्छुक परीक्षार्थीहरूले अङ्ग्रेजीमा नाम र अङ्ग्रेजी जन्ममिति, खुलेको पासपोर्ट, नागरिकता प्रमाणपत्र, जन्म दर्ता प्रमाणपत्र वा सवारी चालक अनुमति पत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। अङ्ग्रेजीमा नाम र अङ्ग्रेजी जन्ममिति उल्लेख नभएको अवस्थामा नोटरी पब्लिकबाट अङ्ग्रेजीमा अनुवाद गराई बुझाउनु पर्नेछ। आफ्नो वा अन्य कुनै व्यक्तिको नाममा दर्ता गरी लिएको फारम फरक व्यक्तिको नाममा भरी बुझाउन पाइने छैन। साथै आफ्नो नाममा दर्ता गरिएको फारम अरूलाई हस्तान्तरण समेत गर्न पाइने छैन। नाम दर्ता गरेकै दिनमा फारम बुझाउने मिति जानकारी गराइनेछ र नाम दर्ता क्रमअनुसार फारम बुझाउने मिति निर्धारण गरिनेछ। माथि उल्लेखित बुँदाहरू पूरा नभएको अवस्थामा फारम दर्ता हुने छैन। विस्तृत जानकारीको लागि जाल्टान कार्यालयमा सम्पर्क गर्नुहोला। Japanese language teacher association Nepal JLTN, Jaltan विश्व भाषा campus, Action road, Kathmandu, Nepal. Telephone number 4242400। Website www.jaltn.org.np। यसलाई हेर्नुहोस्, काटेर हामी भित्र हेर्न सक्छौँ। Japanese language teacher association Nepal.